लु हामीले शिर उठायौँ है श्रमिकहरूको। यो घर निर्माण समितिको तर्फबाट हामीले शिर उठायौँ श्रमिक साथीहरूको।
ल यहाँ ल है, खै हाम्रो निर्माण समिति खै त यति हो हामी निर्माण समितिहरू खै त कता कता खै? लु आउनु, यो सबैलाई है तपाईँहरूको यहाँ शिर नढलोस्, सगरमाथा जस्तो होस्, बर्खामा धेरै दुःख गर्नुभयो।
यो बर्खामा अत्यन्त प्रतिकूल अवस्थामा काम गर्नुभयो, धन्यवाद।
ल उठ्नु न उठ्नु, ल है, श्रमभन्दा ठुलो केही छैन संसारमा।
र यसै गरी म अतिथि महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
बस्नु यहाँ।
यसै गरी अर्को हाम्रो एउटा कार्यक्रम छ, प्रकाश तामाङको परिवारलाई चाहिँ यो जातीय पहिरनबाट चाहिँ हामीले जातीय पहिरन प्रदान गर्ने यो काम गरिदिनु न।
यता नछेकौँ है, नछेकौँ, सबैले नछेकौँ है, यहाँ फोटो खिच्छ।
यो
ज्याकेट माथि नै
हाम्रो संयोजक, घर निर्माण समितिका संयोजक, सारा कुराको आर्थिक व्यवहारको जिम्मा उहाँलाई थियो। हाम्रो सुदन किराँतीज्यू, मान्यज्यू, उपसंयोजक उपमेयर प्रमिला राईज्यू, यसै गरी आर्थिक विभाग प्रमुख लदिकी शेर्पा, व्यवस्थापक म लगायतको यो हाम्रो समिति थियो।
बेहुला हुँदा हाल्नुपर्छ है।
र यहाँ अहिले जातीय पहिरन, तामाङ जातीय पहिरन लगाइदिने काम भइरहेको छ उहाँहरूलाई।
अब त आफै बोलाउँछ नि।
बेहुला हुँदा लाउनु पाइँदैन होला, हामीले बोलाउँदैन होला, बोलाउँछ बोलाउनु। अलिकति
के
एकछिन टोपी ल्याउनु, त्यो टोपी झिक्नु थाहा पाइहालिन्छ नि। अब त पक्का ला ऊ भयो त होइन, च्याङमा भयो त।
है? ओहो ल, अब अहिले मात्रै ठिक छ है।
डम्फु ल्याउनुहोस् यता।
डम्फु
डम्फु गयो अघि कहाँ थियो त?
अहिले भरे एक कार्यक्रम सकिने बेलामा नाच्छ।
नाच्छ अहिले, कार्यक्रम सकेपछि नाच्नु ल।
यहाँ हाँस्छ पो,
पत्ती एकैचोटि ल्याउने।
अहिलेसम्म नाचेको छैन भन्छ।
ल आफ्नो संस्कृतिसहित बाँच्नु, घर छँदैछ अब बाबामा छ है।
ल ल,
यो चलाउन आउँछ, यसो यसो पार्नुपर्छ, चरा उड्ने यसो।
अँ ऊ अगाडि बजाउने हो, यहाँ छ, यहाँ बजाउने।
अब त यसो गर्ने, यहाँ बजाउने, यी
यो आफ्नो सांस्कृतिक पहिचानसहित बाँच्नको लागि शुभकामना दिँदै मान्य सुदन किराँतीज्यू यो डम्फु, चरासहितको डम्फु प्रदान गर्नुहुँदै
यसो गर्ने है। ल त, ल यहाँ बजाउनु त, यहाँ बजाउनु त। माथि थिएन चुम्भेल्लीमा यस्तो
यो त अलि यसो यसो हौ, यति लु बजाउनु।
ल
ल
तालीले सबैले ल यसो यसो यो ल हो, यहाँ ठिक हो, ओ गुड। ल ल हजुर बजाउनु त। ल ल ल ल लु बा उठ्नुहोस्।
यहाँ उभिराख्नु,
हुन्छ जाडो हुन्छ।
नफुकाउनुहोस्।
लु हात लाउनुहोस् त उता। मोराहरूको कार्यक्रममै कार्यक्रम छ अरे आन भन्दै हुनुहुन्थ्यो, आज आइयो। लु बालाई पनि ठिक।
आउँछ भनेको सुनेको आउँदैन भनेर। कृष्ण कुमार पनि आएको छ अरे बेलायतबाट, सुनिन्छ नि त युट्युबमा।
आँख लागेर राम्रै आँखले खोज्दा। ल
मानेज्यू टोपी त्यो अगाडि अगाडि
थाहा छ नि मलाई। ल है बुवा, तपाईँको शिर सगरमाथा जस्तो होस्। ल आमालाई ल्याउनु, आमा पनि उठ्नु पर्यो।
ल आमालाई
त्यो बोर्को पनि निकालिदिउँ एकछिन। ल यी बुवाले बिहेमा दिनुभएको।
ल
लु फोटो खिचिदिउँ।
राईज्यूलाई चाहिँ हाम्रो मान्य सुदन किराँतीज्यूलाई फेटा लगाइदिँदै हुनुहुन्छ।
तरिका चाहिँ आँखा छोप्यो, चिन्ता नगर्नुहोस्। तपाईँहरू नभएको भए कहाँ घर बन्ने, तपाईँहरूको शिर नढल्नुहोस्।
पार्टीले कता हुन्छ गिलास
अब यो छोटो पनि हो नि।
आफ्नै हातले अलिकति आफूलाई सजिने गरेर हल्का हल्का मिलाउनु आँखालाई।
सहज नै छ यो फेटा पो फुस्किने हो, यहाँ चिप्लो खालको रहेछ।
त्यो घरको लागि यो जुन घर निर्माणमा खट्नुहुने साथीहरूलाई उहाँहरूले सम्मान गर्दै हुनुहुन्छ।
सेकेन्ड कमान्डो
र म यतिखेर यो प्रकाश तामाङलाई साम्पाङ ल्याइ पुर्याउन सहयोग गर्नुहुने महत्त्वपूर्ण भूमिका, सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हराएका कथाका सञ्चालिका विद्या चापागाईलाई सम्झिरहेको छु।
सेकेन्डलाई चाहिँ
उहाँहरूको सम्मानमा एकपल्ट सबैले ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्ने कथाका सञ्चालिका सबै थोक उहीँ हुनुहुँदो रहेछ विद्या चापागाई। उहाँको कारणले गर्दाखेरि हामीले प्रकाश तामाङलाई भेटाएका छौँ। उहाँलाई हामीले श्रद्धापूर्वक सम्झिरहेका छौँ।
टाउको त ठ्याक्कै ल्याएछ हौ। यो टाउको चाहिँ ठुलो रहेछ हौ।
टोपी चाहिँ सानो होला।
टोपी सानो भएको छ।
हो, अलिकति तपाईँ भाग्यमानी नै जस्तो छ।
टाउको ठुलो, कपाल ठुलो।
खप्पर ठुलो छ नि त। यो अलिकति मिल्ने रहेछ, तर उहाँको कपाल पनि निकै उठ्दो रहेछ। होइन, राम्रो सुहाउनु पनि पर्यो। कस्तो सुहायो यति खालको गरौँ न त।
धेरै धेरै धन्यवाद है।
ल है, तपाईँहरूको शिर नढलोस्, तपाईँहरू नभए यो घर बनिँदैन। कपाल त देखाउनै हुँदैन नानी।
मुन्दुमी संस्कार अन्तर्गत यो सम्मान कार्यक्रम हो। यो
अलिकति पछाडि भइसक्यो।
यसै गरी मैले एभरेस्ट ब्याङ्कका प्रतिनिधिज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गरेँ। होङ्सी सिमेन्टका प्रतिनिधिज्यूलाई पनि मैले हार्दिक अनुरोध गरेँ। र यसै गरी वडा नम्बर 4 का वडा सदस्य सुमन तामाङज्यूलाई पनि अतिथि आसनको लागि मैले हार्दिक अनुरोध गरेँ। र यसै गरी किसान सङ्घका अध्यक्ष तथा हाम्रा समाजसेवी साथी योगेन्द्र कार्कीज्यूलाई पनि मैले अतिथि आसनको लागि हार्दिक अनुरोध गरेँ। र यसै गरी प्रकाश तामाङज्यूको यो जुन जीवन कहानी, यो घर जग्गा निर्माणको कुरा, जग्गादाताको बुवामा, यी विविध विषयलाई समेटेर एउटा मिठो गुणस्तरीय साहित्य सिर्जना गर्नुहुने कवि हेमराज भावुकज्यूलाई पनि मैले अतिथि आसनको लागि हार्दिक अनुरोध गरेँ।